यहाँहरूलाई विशेष गरी कक्षा 1 मा जोड र घटाउसँग सम्बन्धित धारणाहरू सिकाउनको लागि लो कस्ट र नो कस्ट म्याटेरियल्स प्रयोग गरेर कसरी सिकाउन सकिन्छ भन्ने सन्दर्भमा एउटा भिडियो तयार गरेको छु, जुन शिक्षक तथा विद्यार्थीका लागि उपयोगी हुनेछ। र यो भिडियो र यो ह्यान्ड्स अन एक्टिभिटिज अथवा यो शैक्षिक सामग्री प्रयोग गरेर विद्यार्थीले पियर र ग्रुप लर्निङबाट मिनिङफुल म्याथमेटिक्समा मिनिङफुल र इन्जोयफुल दुवै किसिमको लर्निङ चाहिँ प्राप्त गर्न सक्छ भन्ने मेरो बुझाइरहेको छ। र पक्कै पनि यो भिडियोले यहाँहरूको शिक्षण सिकाइ क्रियाकलापमा सहज बनाउनेछ भन्ने आशा लिएको छु। यसका लागि आज मैले खेर गएका कार्टुन, बिस्कुट, चाउचाउ वा फोटोकपी पेपरका कार्टुनहरूको खेर गएका कार्टुनका टुक्राहरूलाई प्रयोग गरेर यो शैक्षिक सामग्री निर्माण गर्न गएको छु। यसको लागि सर्वप्रथम म तरिका सिकाउँछु यहाँहरूलाई। कुट पेपर वा कार्टुन लिनुहोस् र त्यो कार्टुनबाट एउटा उपयुक्त साइजमा यसको पेपर स्ट्रिप तयार गर्नुहोस् र त्यो स्ट्रिपलाई अलिकति आकर्षक बनाउनको लागि यहाँहरूले कलर पेपरलाई ऱ्याप गर्न सक्नुहुन्छ। कलर पेपरले यसलाई बेरेर अथवा त्यसलाई टाँसेर फिनिसिङ गर्न सक्नुहुनेछ। यस्तो पेपर स्ट्रिप बनाउनुहोस्। यो दुईटा स्ट्रिप बनाउनु पर्ने हुन्छ र यो कति लामो बनाउने भन्दा जति उपयुक्त लामो हुन सक्छ त्यति नै बढीभन्दा बढी सिकाउन सकिन्छ भन्ने हो। यसमा चाहिँ मैले विशेष गरी आजको यस भिडियोमा योगफल 1 देखि योगफल 12 सम्म आउने सङ्ख्याहरूको जोड र घटाउ फल चाहिँ यो 0, 1, 2 देखि लिएर 11 सम्म घटाउ फल आउने जुन चाहिँ गणितीय धारणाहरू, जोड र घटाउका प्रब्लमहरूलाई वर्कसिटको प्रयोग गरेर विद्यार्थीहरूले पियरमा अथवा जोडीमा सिक्न सक्छ भन्ने चाहिँ यो भिडियो तयार गरिएको छ। यसको लागि यहाँहरूले पेपर स्ट्रिप पहिला तयार गर्नुपर्ने हुन्छ, दुईटा पेपर स्ट्रिप। र त्यो पेपर स्ट्रिपमा है त, पेपर स्ट्रिपमा यहाँहरूले के गर्नुपर्ने हुन्छ भने एउटा पेपर स्ट्रिपमा 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 जति अट्छ त्यतिसम्म यहाँहरूले लेख्दै जानुहुन्छ है। यो चाहिँ एसेन्डिङ अर्डरमा अथवा बढ्दो क्रममा लेख्नुहुन्छ। त्यसै गरी अर्को स्ट्रिपमा चाहिँ फेरि त्यही सङ्ख्या पछाडिबाट होइन 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0 भन्नाले एउटा एसेन्डिङ अर्डरमा लेख्नुहुन्छ र अर्को चाहिँ डिसेन्डिङ अर्डरमा लेख्नुहुन्छ, एउटा बढ्दो क्रममा र एउटा घट्दो क्रममा लेख्नुहुन्छ। लेखिसकेपछि यसको चाहिँ यो कोठाको साइज चाहिँ बराबर भयो भने असाध्यै उपयुक्त हुन्छ। त्यति गरिसकेपछि यो दुईटा स्ट्रिप तयार हुन्छ र यो स्ट्रिपको छेउमा एउटा माथिल्लो स्ट्रिपमा यो माथिल्लोपट्टि होइन एउटा स्ट्रिपमा माथिबाट लक गर्ने र एउटा अर्को स्ट्रिपमा चाहिँ यो तलबाट लक गर्ने। तलबाट लक गरिसकेपछि यो एउटा स्ट्रिपको यो फित्तामा चाहिँ यहाँ एउटा पुवाल पारिएको छ, जसमा त्यो पुवालबाट चाहिँ हाम्रो आवश्यक पर्ने देखिने सङ्ख्या वा अङ्क चाहिँ त्यहाँ देखिन्छ है त। अब मैले यो दुईवटा स्ट्रिप तयार भइसकेपछि अब मैले यहाँहरूलाई यो सामग्री कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा बताउन गइरहेको छु। यसलाई सबैभन्दा पहिला यो दुईटा स्ट्रिपलाई यहाँबाट यसरी लक गर्नुपर्ने हुन्छ। यसलाई लक गर्ने, यसलाई यहाँ लक गर्ने, यो एकदम चलायमान हुन्छ। हेर्नुहोस् त, यसरी चलायमान हुन्छ, एउटाले अर्कोलाई चाहिँ सार्न मिल्ने गरी राखिएको हुन्छ। अब सानो कक्षामा मानौ एक कक्षाकै कुरा गर्दैछु मैले अहिले, एक कक्षामा अब यसमा हेर्नुहोस् है त, यहाँले देख्न सक्नुहुनेछ यो कोठामा 2 देखिरहनु भएको छ, भनेको सम 2 आउने होइन, योगफल 2 आउने सङ्ख्याहरू चाहिँ के के हुन् त भन्दा कुन कुन सङ्ख्या जोड्दा चाहिँ 2 आउँछ त भन्दा 0 + 2 is equal to 2, 1 + 1 is equal to 2 अनि 0 + 2 is equal to 2। अब विद्यार्थीले यसैलाई कसरी प्रयोग गर्न सक्छ त भन्दा विद्यार्थीले यो शैक्षिक सामग्री हेर्छ होइन, यो शैक्षिक सामग्री हेर्दै विद्यार्थीले चाहिँ आफ्ना वर्कसिटमा यसरी विद्यार्थीले लेख्दै जान्छ। जस्तै इक्जाम्पलको लागि योगफल 2 आउनेछ नि त, 2 + 0 is equal to 2, अनि त्यस्तै गरेर अर्को 1 + 1 is equal to 2 र 0 + 2 is equal to 2। यसरी विद्यार्थीले सँगसँगै आफ्नो कपीमा पनि लेख्दै जान्छ र एउटा साथीले अर्को साथीलाई सपोर्ट पनि गर्दै जान्छ। अब यसलाई फेरि मैले यता सारेँ, हेर्नुहोस् है त, यो 3 देख्नुहुन्छ नि अहिले, 3 मा हेर्नुहोस् त, 2 + 1 is equal to 3, 1 + 2 is equal to 3 and 0 + 3 is equal to 3। अब यसैबाट तपाईँले फेरि घटाउ अथवा सब्सट्र्याक्सन सिकाउन सक्नुहुन्छ। 3 minus 1 is equal to 2, 3 minus 2 is equal to 1, 3 plus 1 is 3 minus 1 is equal to 2, 3 minus 2 is equal to 1। यसरी 3 minus 0 is equal to 3, 3 minus 3 is equal to 0। यो घटाउ र जोड सँगसँगै सिकाउन सक्नुहुनेछ। अब एवं तरिकाले यहीबाट मैले अब हजुरहरूलाई यहाँ एउटा 7को एक्टिभिटिज देखाउँछु है त। 7को एक्टिभिटिजमा यहाँहरूलाई जस्तै विद्यार्थीले कसरी गर्नुहुन्छ त भन्दा यो वर्कसिट सँगसँगै यो म्याटेरियल्स हेर्नुहुन्छ, जसमा 7 आउने हेर्नुहोस् है त। 0 plus 7 is equal to 7, 6 plus 1 is equal to 7, अर्को 5 plus 2 is equal to 7, 4 plus 3 is equal to 7, त्यसपछि गएर अर्को 3 plus 4 is equal to 7, अर्को 2 plus 5 is equal to 7, 1 plus 6 is equal to 7 र अर्को 0 plus 7 plus 0 हैन, 7 plus 0 is equal to पनि 7। यो तरिकाबाट समको काम गर्छन् अथवा एडिसनको काम गर्छन् भने त्यसरी नै सब्सट्र्याक्सनमा पनि 7 minus 1, 7 minus 1 is equal to 6, 7 minus 6 is equal to 1 गरेर यसरी प्र्याक्टिस गर्दै जान्छन्। एवं तरिकाले विद्यार्थीले यसलाई चलायमान हुन्छ र यसलाई चलाउँदै चलाउँदै अब यहाँ सम चाहिँ हेर्नुहोस् है त, सम चाहिँ 12 आउने म्याटेरियल चाहिँ। अब 11 plus 1 12, 10 plus 2 12, 9 plus 3 12, 8 plus 4 12 and so on. अब सब्सट्र्याक्सन गर्नु पर्यो, 12 minus 1 is equal to 11, 12 minus 2 is equal to 10, 12 minus 10 is equal to 2। एवं तरिकाले चाहिँ विद्यार्थीले वर्कसिटको प्रयोग गर्दै पियरमा चाहिँ छिटोभन्दा छिटो उसले चाहिँ एउटा मेन्टल म्याथमेटिक्सको काम पनि यसले गर्न सक्छ। विद्यार्थीले छिटोभन्दा छिटो गणितीय धारणाहरू बनाउन सक्छ अनि वर्कसिट तयार गर्ने अनि त्यसपछि गएर मुखले नै हिसाब मिलाउन सक्ने होइन, त्यो बिना क्यालकुलेसन त्यो दिमागलाई छिटो चलाउने अनि हातलाई पनि छिटो चलाउने। त्यसकारण यो चाहिँ मेन्टल म्याथमेटिक्समा पनि असाध्यै काम लाग्ने यो सामग्री यहाँहरूले पनि यहाँहरूलाई उपयोगी हुनेछ। र यहाँहरूले अब बाँकी रहेका जुन एउटा 12 भन्दा पछाडिको मैले जुन गरेको छैन, यहाँले अर्को स्लिपमा यस्तो स्लिपमा चाहिँ 12बाट सुरुवात गरेर 12, 13, 14, 15, 16 एवं रीतिले सिकाउँदै जानुहुन्छ। एवं तरिकाले यहाँहरूले माथिल्ला कक्षाहरूमा पनि यो जोड यो तरिकाबाट जोड सिकाउन सकिन्छ भन्ने कन्सेप्ट राख्न सक्नुहुनेछ, दिन सक्नुहुनेछ विद्यार्थीहरूलाई। र विद्यार्थीलाई ग्रुपमा यो म्याटेरियल्स तयार गर्दाखेरि चाहिँ दुईटा स्टेप हैन, कम्तीमा एउटा यो दुईटा दुईटा स्टेपको चाहिँ विद्यार्थीको समूह कतिवटा छ त्यो समूह अनुसार चाहिँ यहाँले स्टेप तयार गरेर विद्यार्थीलाई दिनुहोस्। अनि वर्कसिट अनुसार विद्यार्थीले तयार गर्छन्, लेख्छन्, पढ्छन्, हिसाब गर्छन् अनि विद्यार्थी रमाउँछन्। त्यसकारण हामीले बोर्डमा चक एन्ड टक प्रयोग गरेर टिचिङ गर्नुभन्दा यो उपयुक्त हुन्छ भन्ने हाम्रो बुझाइरहेको छ, जसले यो एकीकृत पाठ्यक्रम अनुसार हैन अहिलेको 21औं शताब्दीमा विद्यार्थीले आफैले लर्निङ बाई डुइङ गरेर सिक्ने क्षमताको विकास गर्नको लागि यो उपयुक्त हुनेछ भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। अब आगामी दिनमा फेरि नयाँ भिडियोका साथ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।